दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी यतिखेर बेलायतको च्याटममा छौँ। हामी यहाँ एउटा संवाद गर्न गइरहेका छौँ। आज हामीसँग आजको संवादमा हुनुहुन्छ पूर्व ब्रिटिस गोर्खा सैनिक डेभिड राई। उहाँको स्थायी घर नेपालको खोटाङ हो। पछिल्लो समय बेलायतमा आफ्नो परिवारको साथमा यहाँ बस्दै आउनुभएको छ। तपाईँलाई स्वागत छ कार्यक्रममा डेभिड।
खुसी हुन्छ यसो, धन्यवाद।
तपाईँको बाल्यकालदेखि कुरा गरौँ। खोटाङमा जन्मिनु भयो?
हजुर, म खोटाङमा आजभन्दा भनौँ नेपाली 2012 साल असार 23 गतेको जन्म हो। तर म आर्मीमा भर्ती हुँदा उमेर घटाएर भर्ती भएर 12 सालको मान्छे 14 साल बनाएको छु। अनि डकुमेन्ट त्यही नै छ। म सानै बाल्यकालदेखि नै यस्तो धार्मिक कुरामा चाहिँ धेरै चासो दिने मान्छे हो, किनकि मेरो बाबु अब साधु पण्डित हुनुहुन्थ्यो। त्यो पूजापाठ गर्दाखेरि नै मलाई त खुब आनन्द लाग्थ्यो, मजा लाग्थ्यो। अनि कुन किन हो मलाई एकदम शान्तिको बाटो चाहिँ सानोदेखि नै चासो हुन्थ्यो। अनि अभाग्यवश म 12 वर्षको उमेरमै बाबुले संसार छोडेर जानुभयो। अनि उहाँको ठाउँमा फेरि मैले त्यो पूजापाठ काम गर्नु बाध्यता भयो। अनि लगभग मैले 8 वर्ष जति त्यो पूजापाठ गरेँ। त्यहाँदेखि म भर्ती भएर ब्रिटिस आर्मीमा आइहालेँ। त्यहाँदेखि चाहिँ त्यो
पूजापाठ भन्ने कस्तो, के अरे मन्दिरको पुजारी बन्नुभयो?
मन्दिरमा मन्दिर हजुर, आफ्नै घरमा मन्दिर थियो हजुर।
12 वर्षमा मन्दिरको पुजारी बन्नुभयो?
बाबुको ठाउँमा मैले गर्नै पर्ने, अरूले नगर्ने, अब त्यो पूजापाठ गर्नु कसैले पनि चासो नदिने। अनि मैले 12 वर्षको उमेरदेखि मैले पूजापाठ हजुर, अब बाध्यतै पऱ्यो।
सुरु गर्नुभयो।
अब कोही 20 वर्षसम्म, 8 वर्ष हजुर।
12 वर्षदेखि कति वर्षसम्म? तपाईँ 20 वर्षको हुनुहुन्थ्यो त्यतिखेर।
म 20 वर्षमा चाहिँ भर्ती लागेर आएँ। त्यहाँदेखि चाहिँ अब त्यो बन्द भयो त्यो कुरा चाहिँ।
पछि भर्तीमा प्रवेश कसरी भयो तपाईँको ब्रिटिस गोर्खा सैनिकमा? किन छोड्नुभयो त्यो?
मैले 3पल्टमा तिन
किन छोड्नुभयो तपाईँले त्यो के अरे पुजारी काम?
मलाई चाहिँ अब त्यतिखेर गाउँघरमा अब लाउरे आउने, नेसनल पानासोनिक रेडियो बजाउने, घडी ल्याउने, क्यामेरा ल्याउने, त्यही मबाउलाई पनि त्यही भिड्नु बजाउनु इच्छा थियो। त्यही भएर लाउरे हुने मन गरेर म ब्रिटिस आर्मीमा 3पल्ट ट्राई गर्दाखेरिमा बल्ल म चाहिँ भर्ती भएर आएको 3पल्टको बादमा। अनि भर्ती भइसकेको बादमा चाहिँ अब त्यो पूजापाठको कुरा छोडियो। तर पनि पल्टनमा बस्दा पनि म किनकि टुनामुना गरेको कारणले गर्दाखेरिमा अझै पनि म गर्थेँ।
पल्टनमा पनि गएर पनि गर्नुहुन्थ्यो?
पल्टनमा पनि म ट्रेनिङभरि चाहिँ मैले गरिनँ। ट्रेनिङ सकेको बादमा चाहिँ किनकि म थान बस्दाखेरिमा एकदम अनौठो थियो। औँसी पूर्णे पञ्चमीमा मैले बस्नुपर्ने थियो टुनामुनाको उसको लागि। अनि त्यतिखेर म नङ्गो बस्नुपर्ने थियो, आसपासमा कोही बस्नु हुँदैन थियो, भोक खाइहाल्थ्यो।
त्यस्तो हुने पल्टनमा हुँदाखेरि पनि?
अब त्यस्तो हुने थियो पल्टनमा हुँदाखेरि पनि। अनि म सिङ्गल कोठामा बसेर चाहिँ ढोका थुनेर जब म
पछि यस्तो अवस्था 8-8 वर्षसम्म तपाईँ एउटा पुजारी भएर, मन्दिरको पुजारी भएर बस्नुभयो होइन? यसको मतलब यो प्रश्न गरिरहँदाखेरि कुनै अन्य धर्म र आस्थाप्रति हाम्रो त्यतिकै सम्मान छ, कसैलाई हामीले डोमिनेट गर्न खोजेको होइन। तर तपाईँले जीवनको कथा भन्ने क्रममा तपाईँले जुन कुरा व्यक्त गर्दै हुनुहुन्छ आज, त्यो कुरालाई हामी एक्सप्लोर गर्न चाहन्छौँ। जीवनमा कसरी तपाईँको जीवनमा रूपान्तरण आयो त है, आज हामी त्यही कुरा खोज्दैछौँ।
हजुर
पछि कसरी जीवनको कुन मोडमा गएर तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवन दिनुभयो?
हिजो पनि म तपाईँले केही शब्द भनिसकेको छु। 81 सालदेखि नै मैले यो ट्र्याक्स पाएको हो, तर 1981देखि।
1981।
तर मैले इन्कार गर्दै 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 लगेर पछि 85मा चाहिँ जुन मेरो त्यो ट्र्याक्सले चाहिँ मलाई प्रभाव बनायो। जुन शब्द चाहिँ प्रकाशित वाक्य 21:8 छ, त्यतिखेर मैले त्यसमा मैले बाइबल, त्यतिखेर म बाइबल पढेँ नै पल्टन घरमा।
के र के छ त्यहाँ?
अब बाइबल पढेको चाल क्रिस्चियन भएको चाल पायो भने खाली खुट्टा बनाइहाल्थ्यो। त्यसमा 21:8मा के लेखेको छ भने जो टुनामुना गर्ने, झुटो गर्ने, रन्डीबाजी गर्ने, जुवा तास खेल्ने, त्यो चाहिँ
परमेश्वरको राज्यको हकदार हुने छैनन्।
कहिले ननिभ्ने आगोको गन्धकको भट्टीमा पर्नेछ। त्यो शब्दले चाहिँ मलाई छोयो। अब मैले धर्म कर्म गरिरहेको छु, पूजापाठ गरिरहेको छु, तर यहीँ लेखेको कुरा त मेरो एउटै कुरा पनि छुटेको थिएन, सबै कुरा मैले गर्थेँ। अनि त्यसले मलाई छोएर त्यहाँदेखि चाहिँ मैले पूजापाठ गर्नु थान बस्नु छोडेँ। थान बस्नु छोडेको 3 पटक मलाई वार्निङ आयो, अबको 6 महिनाभित्रमा तेरो भोग खान्छु।
कसले वार्निङ गर्यो तपाईँलाई?
त्यही अब मैले पुज्ने अब त्यो दुष्टले, देउताले।
देउताले,
अब
दुष्ट आत्माले भनौँ न।
सबैले भन्छ अब मेरो गुरु यस्तो रूप त्यस्तो रूप भन्छ, तर मेरो चाहिँ त्यसो देखिँदैन थियो। आउँदाखेरिमा आगोको ज्वाला, यत्रो आगोको ज्वाला आउँथ्यो, अनि त्यो ढोका जति आउँथ्यो, देख्थ्यो।
तपाईँ देख्नुहुन्थ्यो?
तब त्यो ढोका जति 7-8 मिटर जतिमा रोकिएपछि चाहिँ फेरि रूप परिवर्तन हुन्थ्यो, ऊ छाया मात्रै हुन्थ्यो, कालो छाया। अनि बोल्थ्यो। अनि पहिलो बोल्दाखेरिमा मैले जवाब दिनु नमिल्ने, उसले चाहिँ यस्तो त्यस्तो भनेपछि तुरन्त मगाएर नुहाइहाल्नु पर्ने, नुहाएर फर्केर आएर थान बसेर मात्रै त्यसलाई बोलाएर दोहोरी कुरा हुन्थ्यो। अनि त्यसो गर्ने मान्छे
त्यसको स्वरूप कस्तो हुन्थ्यो? केही रूप हुन्थ्यो?
रूप
आकार? ए, आगोको जस्तो, आगोको झोका जस्तो आउने,
आगो जस्तो आउने, त्यहाँदेखि नजिक आएर रोकेपछि चाहिँ छायामा, कालो छायामा परिवर्तन भएर त्यसको रूप रङ केही पनि नचिनिने।
परिणत हुने
अनि त्यो औँसी पूर्णे पञ्चमीको मैले बस्नु छोडेपछि उसले के भन्यो भने आजको 6 महिनाभित्रमा तेरो भोग खान्छु भनेपछि मैले क्यालेन्डरमा लेख्न सुरु गरेँ। क्यालेन्डरमा लेख्न सुरु गरेपछि मैले त्यतिखेर पल्टनमा क्रिस्चियनहरूलाई साह्रो हिंसा गर्थेँ। अनि खाना खाने बेला प्रार्थना गऱ्यो भने ओ झिङ्गाको जुठो खाने धर्म भनेर मैले हिंसा गर्थेँ त्यस्तो क्रिस्चियनहरूलाई।
क्रिस्चियनहरूलाई।
अनि त्यस्तो मान्छे अब त्यो ट्र्याक्सले गर्दाखेरि, त्यो वचनले गर्दाखेरिमा चाहिँ म पनि अब इम्प्रेस बनायो परमेश्वरको वचनतिर।
एकैछिन यो अलिकति त्यहाँ जान्न मन लाग्यो त मलाई। त्यो 1981मा, 1981मा जुन सुसमाचारी पुस्तिका पाउनुभयो नि, ट्र्याक्स पाउनुभयो नि त्यतिखेर तपाईँले, त्यो कसले, कहाँबाट, कसले दियो तपाईँलाई, कसरी पाउनुभयो तपाईँले?
मैले पाएँ। मैले हिजो पनि म तपाईँले भने त्यो चाहिँ मैले त्यो इङ्ग्लिस इम्प्रुभको लागि रिडर डाइजेस्टदेखि मैले किताबहरू मगाउँथेँ
त्यहाँ उसमै हुँदाखेरि, पल्टनमै हुँदाखेरि होइन? त्यतिखेर तपाईँ बेलायतमा हुनुहुन्थ्यो कि हङकङमा?
पल्टनमा हुँदाखेरि हङकङमा।
ए,
अनि बेलायतमा हुँदा पनि त्यो आइरहन्थ्यो, त्यो बुकको बिचमा चाहिँ त्यो ट्र्याक्स जहिले पनि हुन्थ्यो, इङ्ग्लिसमा हुन्थ्यो।
इङ्ग्लिसमा।
अनि मैले अब अरू त होइन आफै किराँतीहरूलाई देखाउँथेँ, ह्याट यो आफ्नो परम्पराको के अरे ऊ छोडेर, रीतिरिवाज छोडेर हामीले विदेशी धर्म लिनु हुँदैन भन्थ्यो। अब म पनि ठिकै हो भन्थेँ। तर पछाडि चाहिँ 85मा बल्ल त्यो प्रकाशित 21:8 चाहिँ मेरो मन छोयो। अनि त्यसले चाहिँ मेरो मनलाई परिवर्तन गर्यो। त्यहाँदेखि क्रिस्चियनहरूलाई मैले हिंसा गरेको कारणले गर्दाखेरि म पनि क्रिस्चियन हुन्छु भन्नु नसकेर म आफै बसेँ। अनि मैले
कस्तो खालको हिंसा गर्नुभएको थियो तपाईँले? जस्तै अघि तपाईँले भन्नुभयो नि गाली गर्नुहुन्थ्यो,
जस्तै अब झिङ्गाको जुठा खाने, अर्काको धर्म मान्ने, आफ्नो परम्परालाई छोडेर घृणा गर्थेँ, मैले साह्रै घृणा गर्थेँ।
हिंसा भन्नाले पनि घृणा गर्नुहुन्थ्यो तपाईँले।
अनि म पनि हुन्छु भनेर भन्नु नसक्ने, शर्म लाग्थ्यो। अनि मैले के परमेश्वरसँग के कुरा गर्थेँ भने म बाँच्न चाहन्छु, यदि तिमी साँचो परमेश्वर हो भने यो 6 महिनाको अवस्थादेखि मलाई बचाउनुहोस्, यो 6 महिनाको अवस्थादेखि मलाई बचाउनु भयो भने म तपाईँलाई पक्का बचाउँछु भनेर त्यो बाचा गरेँ।
त्यो पर्चामा लेखेको कारणले मात्रै, अरू कसैले यसोको बारेमा बताएको होइन?
त होइन, पहिला नै त हिजो तपाईँले भनेको थियो दिदी भेनाले एकदम जोड गर्नुभएको नेपालमा आउँदाखेरि, अरूको त आँटै आउँदैन थियो।
गाउँमा, नेपालमा हुँदाखेरि तपाईँसँग भन्ने।
किनकि गाउँमा चाहिँ म अलिकति उताउलो थिएँ मान्छे। अनि म क्रिस्चियन हुँदा पनि अरू कसैले मलाई के अरे त्यो दबाएर कुरा गर्नु नसक्ने, मेरो स्वभाव अलिक अर्कै थियो, अलिक दादागिरी जस्तो थियो, त्यही भएर सबै डराउँथ्यो। त्यो पहिलाको स्वभावले गर्दा पुरानीहरू अझै पनि डराइरहेको छ। म चर्को स्वरमा बोल्यो भने उनीहरू। अनि त्यसले गर्दाखेरिमा त्यसरी मैले के अरे भन्थेँ, त्यति नै मैले जानेको प्रार्थना, यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने 6 महिनाको अवधिभरिमा मलाई बचाउनुहोस् भनेर मैले क्यालेन्डरमा त्यहाँदेखि लेख्न सुरु गरेँ।
अनि तपाईँले आफूलाई बचाउनुहोस् किन भन्नुभयो? तपाईँ के कुनै दुख व्याथा रोग बिरामीबाट त ग्रसित त हुनुहुन्न थियो
थिइनँ।
कि आत्मामा बचाउनुहोस्, आत्मामा बचाउनुहोस् भन्ने
आर्मीमा त फिट हुन्छ अब शरीरमा म त्यतिखेर आत्माको कुरा त मलाई थाहै थिएन।
थिएन?
म चाहिँ शरीरमै बाँच्न चाहन्छु, म मर्न चाहदिनँ भने, किनकि मलाई थाहा थियो अब मान्छे कसरी मर्छ। अनि त्यही भएर त्यो क्यालेन्डरमा कोर्दै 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 ठक्क 6 महिना पुगेर चाहिँ म पहिले एकदम ड्रङ्कर हो, हेभी ड्रङ्कर हो। एक केस बियर, एक बोतल हुस्की लिएर नसुतिकन त्यो रात कटाएँ। अब यो रात चाहिँ लास्ट रात हो 6 महिनाको, अनि यो रात चाहिँ मलाई बिताउँछ। तर मैले उता भनिरहेको छु, मलाई बचाउने भनेपछि केही गर्नु सकेन, आउनु छोड्यो। 3 महिनासम्म त्यसरी आएर थ्रेटनिङ दिने, तर 3 महिना काटेको बादमा त्यो आउनु पनि छोड्यो। र त्यो 6 महिना काट्यो, केही पनि भएन। त्यहाँदेखि चाहिँ त्यो साँचो परमेश्वर रहेछ भनेर मैले ग्रहण गरेँ। तर ग्रहण गरे तापनि अझै त्यहाँको विश्वासीहरूलाई मैले म पनि विश्वास गर्छु, तपाईँहरूसँगै प्रार्थना गर्छु भन्नु चाहिँ शर्म लाग्थ्यो। अनि त्यसो हुँदाखेरि केही साल बस्यो पल्टन घरमा। बसेको बादमा मेरो बानी त्यही नै हो, म त हेभी ड्रङ्कर हो, पिउँथेँ। तर यो मैले पिएर बेइज्जती नहोस्, तपाईँको नामको बेइज्जती हुन्छ, मेरो प्रार्थना त्यति नै हो। अनि म पिउँथेँ, गाडी पनि लिएर जान्थेँ, ड्रिङ्किङ ड्राइभ पनि मैले गर्थेँ, तर कहिले पनि केही घटना घटेन। अनि त्यसो हुँदा हुँदै अब सुरुमा मैले सङ्गति चाहिँ रोमन क्याथोलिककोमा गएँ।
बेलायतमै?
उता
कि हङकङमा?
रोमन क्याथोलिकको त अब जम्मा 1 घन्टा हुन्छ
सेवा।
सेवा 1 घन्टा हुन्छ। त्यो मलाई केही फरक परेन त्यो सेवाले, कुनै आत्मामा के कुनै परिवर्तन ल्याउने खालको, केही आत्मालाई भिजाउने खालको ऊ सेवै लागेन। अनि त्यसो हुँदा हुँदा पछाडि फेरि एल्सदाईहरूसँग, नेपाली एल्सदाईहरूसँग सेवामा हिँडेँ। उहाँहरूको पनि त्यति मन छुने खालको चाहिँ भएन। त्यसो हुँदा हुँदै त्यो टाइम बित्यो। मैले अब हात उठाएर जागिर छोडेर आएँ। जब जागिर छोडेर आएर
पेन्सन नभइकन आउनुभयो? रिटायरमेन्ट नभइकन?
पेन्सन चाहिँ म हकदार भइसकेको हो, तर मेरो ऱ्याङ्कको चाहिँ भएको थिएन।
ए, ओके।
मेरो ऱ्याङ्कको टाइम चाहिँ भएको थिएन।
अनि?
जब म नेपालमा उत्रेको बादमा मैले बल्ल बाइबल पढ्नु सुरु गरेँ।
कति सालमा नेपाल उत्रिनुभयो? अथवा नेपाल
48 सालमा। उता 48 सालमा, एडी चाहिँ 1991 सालमा।
विक्रम सम्वत 2048 सालमा।
त्यसको बादमा काठमाडौँमा आएर कुनै त्यो पास्टर मण्डलीसँग मैले विश्वासीहरू चिनाजाना छैन। म त्यहाँ आएको बादमा एकजना ब्रिटिस आर्मीकै मेजरको छोरी हो, उहाँ कुन कुन चाहिँ कलेजमा टिचर रहेछ। उहाँले म क्रिस्चियन भएको चाल पाउनुभएछ। चाल पाएर चाहिँ म काठमाडौँ निस्केको 4 दिन पछाडि आएर यो क्रिस्चियन धर्म भनेको त के अरे बाबु छोरी चेलीबेटी बिग्रिने धर्म रहेछ नि भन्ने कुरा गर्नुभयो। अब म त्यतिखेर उत्पत्तिदेखि पढ्दै आउँदै थिएँ, जम्मा जम्मी मैले उत्पत्ति 6 अध्यायले छोएको मात्रै थिएँ। त्यो पछाडिको कुरा त म त त्यो लुत र बाबु छोरीको त त्यो पढेकै थिइनँ। अनि कुन चाहिँ विश्वासीले सोध्ने, कुन चाहिँ पास्टरले सोध्ने, मलाई केही त थाहा त थिएन। अनि मैले भने मलाई 3 दिन मौका दिनुहोस्, 3 दिन मौका, म तपाईँको उत्तर म निकाल्छु भने। अनि त्यसको बादमा मैले आज पढ्छु आउँदैन, भोलि पढ्छु आउँदैन, पर्सि बिहान अब आउने भयो त्यो दिन त। अनि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरिमा बल्ल त्यो पवित्र आत्माले त्यो दर्शन दिनुभएको रहेछ। के अरे, किनकि त्यतिखेर चाहिँ पुरुष भन्ने कोही, बाबु छोरी बाहेक पुरुष भन्ने कोही पनि थिएन। नारी पनि छोरी बाहेक कोही बाँचेको थिएन। आमाधरी नुनको खामा भइहालेको थिए। त्यो पाएको बादमा मलाई ढुक्क लाग्यो। कारण न त पुरुष थियो, न त फाल्टो नारी नै थियो, बाबु छोरी मात्रै उनीहरूले चाहिँ बाँचेको थियो र उनीहरूले संसारमा अब जनगणना फैलाउनु पर्ने थियो। त्यो पनि बाबुको देखि होइन, उद्देश्यले होइन, छोरीहरूको चाहनादेखि त्यो भएको। अनि त्यो तेस्रो दिन 1 बजेको बादमा आउनु पऱ्यो, बिहान 9 बजी नै आइपुग्नु भयो। आइपुग्यो, भेटाउनु भयो भन्यो। अनि म पनि ठुलो घमण्डको साथमा भने, ल त्यसलाई फेरि जम्मा तपाईँलाई 3 पल्ट पढ्ने मौका दिन्छु, अनि फेरि प्रश्नोत्तर गरौँला भन्दाखेरिमा 3 पल्ट पढ्यो, के भेटाउनु भयो? केही पनि भेटाइनँ। यस्तो खालको घमण्ड अहङ्कार आयो कि ममा पनि। त्यो पछिबाट मात्रै याद आयो, पावलले मैले घमण्ड गर्छु तर परमेश्वरको वचनमा म घमण्ड गर्छु भने जस्तो नै मैले पनि के भने भने, तपाईँले यस्तो सिम्पल कुरा बुझ्नु हुँदैन भने कसरी तपाईँले कलेजमा पढाउनुहुन्छ मैले भने। तपाईँले भन्नु चाहेको के हो? त्यत्रो 3-3 पल्ट पढ्दा पनि तपाईँले त्यो अर्थ नभेटाउनु भएको भन्दाखेरिमा त्यहाँ छोरा मान्छे बाँचेको थियो, बाउ छोरी बाहेक कोही छोरी मान्छे बाँचेको थियो। यदि त्यो लुतको श्रीमती बाँचिदिएको भएमा त्यो घटना घट्ने थिएन, तर आमा बाँचेन नि त। अब त्यहाँ त मानिसको जनसङ्ख्या फैलाउनु पर्ने थियो भनेको त्यहाँदेखि उहाँ चुप लागेर जानुभयो। पछाडि त्यो व्यवस्थातिरको कुराहरू त मलाई के थाहा, अब यसो नातेदारहरू बिहा गर्नु हुँदैन भने त्यो कुरा त मलाई थाहै थिएन, पढेकै थिइनँ। अब त्यहीँदेखि मलाई बाइबलमा गहिरो जोसिनु मन भयो। र मेन कुरा चाहिँ मलाई त्यही 6 महिनाको अवधिभित्र शैतानले मलाई केही पनि गर्नु सकेन।
मजाले बाइबल पढ्नुभयो त्यतिखेर 6 महिनाको अवधिभित्र?
होइन, 6 महिना होइन, हङकङको कुरा थियो। मेरो 6 महिनाभित्रमा तेरो भोग खान्छु भन्दाखेरि त्यो खानु नसकेको।
ए, त्यो क्यालेन्डरमा गर्नुभएको थियो नि तपाईँले, टिक गर्नुभएको थियो नि।
त्यो क्यालेन्डरमा हो। सबभन्दा मेरो ठुलो विश्वास चाहिँ त्यो हो, किनकि परमेश्वर साँचो रहेछ भने त्यहाँदेखि क्रस भएदेखि चाहिँ म परमेश्वर साँचो परमेश्वर रहेछ भनेर त्यहाँदेखि चाहिँ मेरो ठुलो विश्वास र कसैले मैले भड्काउन सक्दैन।
6 महिना क्रस भयो।
किनकि अब पहिला साधुको छोरा हुँदाखेरिमा पूर्वतिर फर्केर अब त्यो आमखोरादेखि पानी खरेर असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युमा अमृतम गमय भनेर अब त्यसको अर्थ अब छँदै छैन। अब असत्यदेखि सत्यतामा कसले ल्याउने, अन्धकारदेखि ज्योतिमा कसले ल्याउने, मृत्युदेखि अमरत्व जीवनमा कसले ल्याउने भनाइ त छ नि, तर ल्याउने चाहिँ को त्यो वेदमा कहीँ पनि पाइनँ। अनि त्यो पूजापाठ गर्दाखेरि मैले वेद पढ्ने गर्थेँ। वेदमा ऋग्वेद 4:8 र यजुर्वेद 40:8 ले चाहिँ मलाई एकदमै चित्त बुझेको थिएन। जुन कुरो पछाडि त्यो प्रकाशित 21:8 पाएँ, त्यहाँदेखि त्यसको यथार्थ कुरा मैले बुझेँ। अनि वेदले पनि त मूर्ति त नपुछौँ भनेको रहेछ नि त, तर किन पण्डितहरूले जबरजस्ती मूर्तिले पुछ्न लाउँछन् हो, त्यो कुराहरूको याद आयो। र अहिले पनि प्रचार गर्दाखेरि मलाई प्रचारको अगुवाई हुँदैन। म इन्डियामा हुँदा चाहिँ ज्यादा आमाजुनमाले मलाई लान्थ्यो। लाँदाखेरिमा म अगुवाई हुँदैन, तपाईँहरू जानुहोस्, अनि कसैले प्रश्न गर्दाखेरि अप्ठ्यारो पऱ्यो भने त्यतिखेर म जवाब दिउँला भने। तपाईँहरू यता दार्जिलिङतिर जाँदाखेरि यो मिरिकको बाटो हिँड्नुभयो?
हो।
तल मिरिक पुग्नुभन्दा तल सौरेनी भन्ने बजार छ नि।
हजुर, त्यो अहिले याद चाहिँ भएन त्यो बाटो हिँड्दाखेरि।
याद चाहिँ भएन।
हजुर,
त्यहाँनिर त्यो सानो बजार छ, सिलगढीदेखि उँभो जाँदाखेरि बायाँपट्टि मन्दिर पनि छ। हो, त्यहाँनिर प्रचार गर्दै गर्दाखेरिमा दिदीबहिनीहरूले अब त्यो मान्ने एकजना पण्डितले चाहिँ मान्नु मात्रै अलग हो, माथि जाने बाटो चाहिँ एउटा, एक माथि चाहिँ सबै नै गइन्छ भन्ने कुरा गर्यो। अनि उहाँले उत्तर दिनु सक्नु भएन। त्योभन्दा पनि अरू अरू कुराले गर्दाखेरिमा मैले कुन के पो उहाँले भनिपठाउनु भएको थियो, त्यहाँदेखि चाहिँ म बोल्नु पुगेँ। बोल्नु पुगेपछि म तपाईँलाई एउटा प्रश्न गर्छु, त्यसको उत्तर दिनुहोस्, अनि म तपाईँले मान्दछु भने भन्नुहोस् भने ऋग्वेद 4:8 र यजुर्वेद 40:8 के भन्छ?
जवाब दिनुभयो।
प्रभु त्यो त हामी त पढेकै छैन, हामी त के अरे यो पूजापाठको मन्त्र भन्नु। तपाईँले मान्दै गरेको आफ्नो धर्मको वेदको ज्ञानै छैन भने कसरी मान्नुहुन्छ? म राईको छोरा हो, तर मेरो बाबु चाहिँ साधु पण्डित हो, मेरो बाबु पनि। अनि मैले पनि 8 वर्ष चाहिँ पूजापाठ गरेको मान्छे हो। अनि यसैमा मेरो चित्त नबुझेर चाहिँ मैले यो धर्मलाई अपनाएको, किनकि यहाँ चाहिँ प्रमाण छ। बाइबलको कुरा तपाईँले विश्वास गर्नु हुँदैन, तर शब्दकोशको त विश्वास गर्नुहुन्छ नि भन्दाखेरि म गर्छु भन। शब्दकोशमा अङ्ग्रेजीमा रिजुरेक्सन, नेपालीमा पुनरुत्थान, त्यो शब्दले कसले अङ्कित गर्छ भन्नुहोस् त? येशू ख्रीष्टले मात्रै अङ्कित गर्छ। कुनै पनि देवी देवताहरू चाहिँ पुनरुत्थान बाँचेको छैन भने हामी कुनै पनि बाजी लाउँदाखेरिमा जित्नेमा लाउँछौँ कि हार्नेमा लाउँछौँ?
भएका छैनन् अहिलेसम्म।
जित्नैमा जित्नैमा आउनु पर्यो नि।
जित्नेमा लाउँछ।
तपाईँको साथमा त्यो वेद छैन भने सिलगढी जानुहोस्, अरू ठाउँ पाउँदैन। कृष्ण मन्दिरमा जानुहोस्, कृष्ण मन्दिरमा भित्र गएर पढ्नुहोस्। ऋग्वेद 4:8 र यजुर्वेद 40:8 मैले भनेको कुरा त्यहाँ छ कि छैन? यदि छ भने मलाई जवाब दिनुहोस्। त्यो छैन, तपाईँले झुट बोलेको भनेर मलाई जवाब दिनुहोस् भनेको। पछि त उहाँ फर्काएर आएर तर तिङलिङ अहिले पास्टर हुनुहुन्छ।
नाम के उहाँको?
उहाँको नाम, पहिलाको नाम त मलाई थाहा छैन, अहिलेको चाहिँ अब्राहम नाम राख्नु भएको छ।
पुरा नाम अब्राहम के?
अब्राहम खतिवडा कि के त्यसो।
कुन जिल्ला भन्नुभयो?
उहाँ मिरिकमा।
ए मिरिकमा, ए इन्डियातिर।
हजुर, इन्डियामा। अनि उहाँ अहिले पास्टर हुनुभएको छ। भेटाइले भने गुरुबा तपाईँले
त्यो एउटा प्रश्नले उहाँको जीवन रूपान्तरण भयो नि येशूमा।
मेरो आत्मप्राण बचाउनु भयो। हामी त यो के अरे टपरे मन्त्र मात्रै पढेको रहेछ त, गहिरो कुरा त कहाँ हामीले पढेको रहेछ र भने चित्त बुझ्यो नि तपाईँको।
एकैछिन, अब तपाईँले जुन तपाईँ त्यो 6 महिनाको एउटा भागा थियो नि होइन, 6 महिनाभित्र यदि तपाईँ बाँच्नुभयो, 6 महिना पछि बाँच्नुभयो भने मैले तपाईँलाई येशूलाई आफ्नो जीवन अर्पण गर्छु भनेर जुन एउटा कमिटमेन्ट तपाईँले गर्नुभएको थियो।
हजुर हजुर हजुर
पछि तपाईँ नेपाल जानुभयो होइन, एकजना लेक्चररसँग पनि तपाईँको भेट भयो भनेर भन्नुभयो।
हजुर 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 हजुर
त्यतिखेर काठमाडौँ जाँदाखेरि त्यहाँ कुनै चर्चमा अथवा कुनै पास्टर अगुवाहरूसँग कहीँ पनि जानु भएन, भेट्नु भएन?
गइनँ, कहीँ पनि गइनँ। काठमाडौँमा हप्ता दिन होइन, म पेन्सन निस्केको हो।
पछि फर्केर फेरि हङकङमै आउनुभयो।
त्यहाँदेखि चाहिँ हप्ता दिन चाहिँ काठमाडौँ बसेर पूर्व उता लेटाङ मोरङमा दिदी भेना हुनुहुन्थ्यो। दिदी भेना चाहिँ बिहान पास्टर हो। अनि उहाँहरूको मण्डलीमा गएर मैले त्यहाँदेखि ब्याप्टिस्टमा दिएको।
त्यस पछाडि तपाईँको क्रिस्चियन जीवनयात्रा सुरुवात भयो, विश्वासको यात्रा सुरुवात भएन।
ब्याप्टिस्टमा अब जस्तै अघि यहाँ नानी छोरीले भने जस्तो ब्याप्टिस्टमा लिनु जाँदा पनि मेरोमा ठुलो परीक्षा भयो। भोलि ब्याप्टिस्टमा लिनुपर्छ, आज दिदी भेना घरमा जाँदाखेरिमा उता कानेपोखरी भन्ने ठाउँमा गाडी पल्टेको, गाडी पल्ट्यो। त्यो परीक्षादेखि बाँच्यौँ, त्यहाँदेखि ब्याप्टिस्टमा लियौँ। ब्याप्टिस्टमाबाट पनि मेरो धेरै उत्ताउलो, धेरै कुराहरू उतार चढी आयो, धेरै परीक्षाहरू आयो। म त मर्नेसम्म पनि पुगिसकेको थिएँ, सुसाइड गर्नेसम्म पनि पुगिसकेको थिएँ। त्यतिसम्म मेरो परीक्षा थियो।
के कारणले?
हामी चाहिँ घरमा मेरो यो अहिलेको त म पेन्सन निस्केर 8 वर्ष पछाडि बिहा गरेको मेरो वाइफ हो।
दोस्रो विवाह।
दोस्रो पहिलाको चाहिँ अब 16 वर्ष आर्मीमा गरेँ, 3 वर्ष सिभिलमा गरेको पैसा यहाँ पुग्यो भनेर थाहा छैन। जुन हिजो तपाईँले मैले त्यो फोटो देखाएँ, म जन्मेको घरको त्यो चर्च बन्दै गरेको, त्यो पहिलाको अगाडि बन्ने चर्चमा 3 लाखको डिटेल दियो, बाँकी पैसा यहाँ पुग्यो भनेर थाहै छैन।
हजुर।
अनि त्यही भएकोले गर्दा मन नमिल्ने, जहिले तहिले आँखा लाउने, झगडा मात्रै हुने, झगडा मात्रै हुने। त्यसको पिरले गर्दाखेरिमा म विश्वासी भएर पनि रिस उठेपछि त्यो पिर म पिइहाल्ने, त्यस्तो गरेर मेरो आदत।
यो पछिल्लो समय अहिले बेलायतमा तपाईँ आफ्नो दोस्रो श्रीमती र परिवारको साथमा हुनुहुन्छ होइन?
त्यसो हजुर हजुर,
एकदमै जीवन धेरै राम्रो छ, खुसी छ, शान्तिमा हुनुहुन्छ।
अहिले त एकदमै यो परमेश्वरले जुटाएको रहेछ। त्यो यो यदि नेपाली 55-56 सालमा, 56 सालमा उहाँ गाउँमा सेमिनार हुँदै थियो।
2055-56 सालमा
त्यो सेमिनारको लागि त्यहाँको पास्टर हजुर माथि खोटाङ खाटामसम्म त्यहाँ चाहिँ दुईजना पास्टर आएर ल कोयरको लिडर गाइड गर्नु पऱ्यो कोयरलाई भनेर उहाँ लिन आउनुभएको थियो।
ठाउँ भनेको खोटाङमा कि खोटाङमा
त्यतिखेर जाँदाखेरिमा अहिलेको मिसेस पनि कोयरमा चाहिँ त्यसले डोराएको, अनि डोराएको अब त्यो लेखेको रहेछ। मैले त्यसले फकाइ फुलाइ गरेको पनि होइन, यसो उसको स्वभावहरू हेरेर बिहा गरौँ मात्रै भनेको थिएँ। त्यो हुनुपर्ने रहेछ, त्यो मानिहाल्यो।
भयो,
हो, त्यसरी भएर जब उनलाई बिहा गरेँ त्यसको बादमा कमाएको सम्पत्तिको सबै
संरक्षण भयो,
संरक्षण भयो।
काम लाग्यो भनौँ न, सबै
कति कुरा त अब धेरै कुरा फाल्यौँ र पनि अझै पनि छ भन्नु पऱ्यो। पहिलाको मेरो कुनै नाम निशाना छैन पहिलाको सम्पत्तिको, तर योसँग बिहा गरेको बादमा चाहिँ नाम निशाना छ।
बचेन।
म उता अमेरिकामा पनि 12 वर्ष घरै बनाएर बसेको, उता पनि 12 वर्ष बसेको।
मिरिकमै बस्नुभयो?
परमेश्वरको जुन वचनहरू, जुन ट्रेनिङहरू त उहाँ गएर त पाइयो त। नेपालमा बस्ने भए त कहाँ बारीमा कुद, यता जा उता जा, उता र उता चाहिँ।
मलाई आज तपाईँसँग यो जुन 8 वर्ष, तपाईँ 12 वर्षको बाल्य अवस्थामा 12 वर्षदेखि 20 वर्षसम्म तपाईँले कुनै मन्दिरको पुजारी, तपाईँ अब के अरे साधुको छोरा, बुवाको मृत्यु पछाडि तपाईँले त्यो बुवाले गरेको कामलाई सम्हाल्न पुग्नुभयो।
पुजारी हजुर,
अनि त्यो अनुभव सुनाउ न, त्यो 8-8 वर्षसम्मको अनुभव, मन्दिरमा गएर जुन पूजाआजा गर्नुहुन्थ्यो
मन्दिरमा,
पछि किन छोड्नुभयो तपाईँले?
खासमा तपाईँले पहिले नै भनिसकेको छु कि त्यो वेद पढ्दाखेरि चाहिँ मलाई चित्त नबुझ्ने।
के गल्ती भेटाउनु भयो तपाईँले?
त्यहाँनिर त्यही त त्यो ऋग्वेद 4:8 र यजुर्वेद 40:8 त मूर्ति पुजेको त अब स्वर्ग जाँदैन भनेछ, फेरि त्यहाँ त मूर्ति नै पुज्नु लगाइरहेछ, मूर्ति नै पुजिराख्नु पर्नेछ। त्यहाँ मैले एउटा दुईवटा कुरामा चित्त बुझ्यो। एउटा चाहिँ कृष्ण चरित्र, कृष्णमा अब गीताले भनेछ अर्जुनलाई, मर्दा पुरुषले कम्तीमा 10 वटा बिहा गरून्। आहा, म पनि त्यतिखेर अब हिन्दूको ऊ त हो, यो गाउँको सेरोफेरो राम्रो तरुनी जति सबै मेरो भन्नु चाहने म पनि। अनि त्यही भएर अब त्यो टुनामुना गर्दा पनि मैले अब मोहनी मन्त्र सिकेँ, इन्द्रजाल पढेको हो, जादु मन्त्र, सिद्ध मन्त्रवाली पढेको। अनि केटी खेलाउनुको लागि कृष्णको सिद्धान्त मन पर्थ्यो, टुनामुना गर्नुको लागि शिवजीले मन पर्थ्यो, राम चाहिँ म भगवानै होइन भन्थे, त्यस्तो खालको मान्छे अब। र पनि अब पुज्नु चाहिँ पर्ने, अब पूजापाठ
वास्तवमा त्यहाँ शान्ति, आनन्द, उद्धार, मुक्ति पाउनु भएन तपाईँले?
बिल्कुल।
8-8 वर्षसम्म तपाईँले जुन
बिल्कुल
पुजारीको काम गर्नुभयो, साधुको काम थिएन।
हजुर, हजुर, थिएन।
तपाईँलाई फिल हुन्थ्यो त्यतिखेर, थाहा हुन्थ्यो मैले गरेको बाटो अन्तत स्वर्गमा लाँदैन, यहाँ चाहिँ शान्ति उद्धार मुक्ति छैन, यो चाहिँ अर्कै बाटो हो है भन्ने त्यो तपाईँलाई थाहा हुन्थ्यो त्यतिखेर?
त्यति साह्रो अब त्यो बाइबलको ज्ञान नभएको कारणले गर्दाखेरि म कहाँ मरेपछि कहाँ जाने हो, त्यो बुढापाकाको भनेको छ नि, मरेपछि डुमाइ राजा भने जस्तो अब कहाँ जाने हो थाहा छैन। तर यहाँ चाहिँ शान्ति चाहिँ छैन। तर अर्काले पूजापाठ गर्नु लाउँदाखेरि पूजापाठ गरिदिनै पर्यो, अर्काको
बाध्य भएर
बाध्य भएर गर्नै पर्यो। अब किन बाबुले गर्यो, बाबुले गरेपछि त्यो ठाउँमा गर्नै पर्यो, अनि त्यसले जबरजस्ती मात्रै गरेको।
अब ठिक छ, यो त तपाईँको जीवन रूपान्तरणको क्रममा भएको घटना भएको कारण चाहिँ आज यो प्रश्न तपाईँलाई म गर्न बाध्य भएँ। अर्को कुरा, तपाईँ हङकङमा जब ब्रिटिस गोर्खा सैनिकमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ लगायत डाक्टर तीर्थ थापा जो अहिले काठमाडौँमा हुनुहुन्छ होइन, तपाईँ अनि हाम्रो फिलिप टिकाराम राई पूर्व ब्रिटिस गोर्खा सैनिक हुनुहुन्छ, केही समय अगाडि हामीले यहीँ केन्टमा बसेर उहाँसँग अन्तर्वार्ता गऱ्यौँ। त्यहाँ हङकङमा पहिलो चर्च तपाईँहरूले स्थापना गर्नुभएको भन्ने सुने मैले, सुरुवात गर्नुभएको कुरा कहिलेको कुरा, कसरी सुरुवात भयो त्यो पनि बताइदिनुहोस् न आज।
त्यो चाहिँ म पनि रिटायर भइसकेको थिएँ।
हजुर।
म रिटायर भइसकेको थिएँ। रिटायर भएर फेरि सिभिल जागिरमा जाँदाखेरिमा मेन हाम्रो चिनाजाना त धरानदेखि टिकाराम नै, फिलिप टिकाराम र अर्को एकजना त्यो लेफ्टेनेन्ट साहबको नाम ए कीर्तिमान,
कीर्तिमान राई?
हजुर, कीर्तिमान राई।
कहाँ हुनुहुन्छ अहिले उहाँ?
उहाँ लन्डनतिरका हुनुहुन्छ। कीर्तिमान राई, अर्जुन मेन्डिस, फिलिप टिकाराम।
अर्जुन मेन्डिस काठमाडौँमा हुनुहुन्छ अहिले?
हजुर, आफ्नै मण्डली।
हो, हजुर।
अनि तीर्थ र उहाँको मिसेस चाहिँ अब लुथरन बाइबल कलेजमा पढ्नु आउनु भएको थियो। अनि हाम्रो भेट भयो।
कति सालको कुरा यो?
त्यही 92कै।
1992 सालमा।
हजुर।
हङकङको कुन ठाउँमा?
उहाँहरूसँग हामी चाहिँ यता सेकङमा भेटेको थियौँ। सेकङ भेट्दाखेरिमा त्यसरी नै बातचित गऱ्यौँ। अब क्रिसमस आउँदैछ, अब हामी त यहाँ चार पाँचजना मात्रै रहेछौँ। हाम्रो यसो अविश्वासी साथीहरूलाई पनि अब क्रिसमसको प्रोग्राम भन्ने साथ आउँदैन तिनीहरू, अब बार्बेक्यूको आयोजना गरौँ है अब यो जाडोमा चाहिँ भनेर बोलाउँ। त्यहाँदेखि अब मासु पनि पोल्दै गर्ने, अब सुसमाचार पनि सुनाउने भनेर त्यसरी हामीले उक्सायौँ मान्छेहरूलाई। अनि लाहुरेहरूलाई सबैले भनेपछि चाहिँ भेला भयो सबै, लगभग 100जनाभन्दा बढी भेला भएको थियो।
ठुलो जमात रहेछ।
हजुर। अनि पछि चाहिँ मासु पोल्दै गर्दाखेरिमा मासु पोल्नु सुरु गरेको 1 घन्टा पछाडि चाहिँ सुसमाचार सुरु हुँदाखेरिमा इन्जिनियरको एकजना वीरबहादुर गुरुङ भन्ने उहाँ बाहिर आएको हो। उहाँकै आफ्नै परिवार मात्रै छोरी जुवाइँको सम्झी सम्झी नगरेर 22 जना थियो। उनीहरू 22 जनाले ग्रहण गर्ने भयो, बाँकी 4 जनाले गरेर त्यो दिनमा 26 जनाले ग्रहण गर्यो।
वा, एकै दिन?
एकै दिन।
1992।
92 सालको क्रिसमसमा।
क्रिसमसको दिन 25 डिसेम्बरमा।
हजुर। अनि त्यसको बादमा चाहिँ हामीले अब यान्डोङ, के अरे उता सेकङ कामतिनमै एजीको त्यो पुरानो चर्च उनीहरूले चाहिँ यान्डोङमा गर्दै थियो, ठुलो चर्च बनाएर। त्यो पुरानो चर्चमा हामी माग्यौँ। माग्दाखेरिमा फेरि त्यहाँ पनि समस्या आयो। त्यो एजीको पास्टरले भन्यो, हाम्रो छत्र छायामा बस्ने भने म चलाउनु दिन्छु, नत्र भने दिँदिनँ भने। अनि हामीले के भन्यौँ भने हामी त नेपालमा विभिन्न डिनोमिनेसनका छौँ, हामी यता जागिरको लागि आएका हौँ, अनि तपाईँको छत्र छायामा नि बस्नु मिल्दै मिल्दैन। यदि तपाईँ साँचो परमेश्वरको छोरा नै हो भने चाहिँ परमेश्वरले कहिले पनि हामीले जबरजस्ती गर्नु हुँदैन। अब नेक्स्ट विक एक हप्तासम्म हामी प्रार्थनामा बसौँ, तपाईँले प्रार्थनामा परमेश्वरले के अगुवाई गर्नुहुन्छ, हामीले के अगुवाई गर्नुहुन्छ, नत्र भए हामी अर्कै ठाउँ जान्छौँ भन्दाखेरिमा नेक्स्ट विक चाहिँ गर्नु भनेर उहाँले अनुमति दिनुभयो।
त्यसपछि त्यहाँ नेपाली सङ्गति सुरुवात भयो।
हजुर, त्यतिखेर हङकङ आइडीवाला भर्खर सुरु मात्रै हुँदै थियो।
के थियो यहाँ?
त्यसको बादमा म पछाडि छोडेर आएँ। तीर्थ थापा पनि त्यसो अर्को साल सकेर आउनुभयो, बाइबल कलेज सकेर आउनुभयो।
त्यसको क्रिसमसको जुन पार्टी तपाईँले आयोजना गर्नुभयो नि बार्बिक्यू, त्यस पछाडि 25 जनाले ग्रहण गरे त्यो दिन होइन?
हजुर। हजुर।
त्यो ग्रहण गर्नेहरू पुरै ब्रिटिस गोर्खा सैनिक थिए कि सिभिलबाट पनि थिए?
ब्रिटिस धेरै त उहाँ ब्रिटिस सैनिकको छोराछोरी।
ए, छोराछोरी।
हजुर, छोराछोरी।
तपाईँ त्यस पछाडि कति समय पछाडि त्यहाँ एजी चर्चमा तपाईँहरू नेपाली सङ्गति सुरुवात गर्नुभयो 1992 पछि? 1992मा।
हामीले त एक महिना पछाडि नै।
ए, त्यसको एक महिना पछाडि भनेको जनवरी लास्टतिर?
हजुर। हजुर।
जनवरी फेब्रुअरीतिर सुरु गर्नुभयो।
हजुर।
नाम के थियो नेपाली चर्चको नाम?
जनवरी। हामी नेपाली सङ्गति भनेर नामकरण गरेका थियौँ, किनकि पछि नेपाल आएर आफ्नो आफ्नो
त्यतिखेर सुरुवातमा तपाईँ हुनुहुन्थ्यो, तपाईँ, कीर्तिमान राई, उहाँ पनि ब्रिटिस गोर्खा सैनिक, कीर्तिमान लिम्बू, अनि फिलिप टिकाराम राई, अनि त्यसपछि डाक्टर तीर्थ थापा, चारजना आउनुभयो, उहाँको मिसेस
लिम्बू। लिम्बू। तीर्थ थापा र उहाँको मिसेस, अनि अर्जुन मेन्डिस।
अर्जुन मेन्डिस, 5जना 6जना।
हजुर हजुर, यतिजनाले चाहिँ।
वा, भनेको त्यहाँ त अहिले पछिल्लो समय हङकङ काउन्सिल पनि छ हङकङमा होइन?
हजुर।
त्यहाँको अध्यक्षलाई पनि म चिन्छु। उहाँहरूसँग लामो धेरै वर्ष अगाडि मैले नेपालमा रेडियोमा अन्तर्वार्ता गरेँ। उहाँहरूसँग र हङकङमा भएका नेपाली भाषी चर्चका विभिन्न पास्टर अगुवाहरूसँग नेपालमा आजभन्दा 10-12 वर्ष अगाडि मैले उहाँहरूसँग अन्तर्वार्ता पनि गरेँ रेडियोमा। अहिले पछिल्लो समय त हङकङमा त थुप्रैको सङ्ख्यामा नेपाली भाषी चर्चहरू छन्।
हो।
त्यतिखेर तपाईँहरूले सुरुवात गर्दाखेरि त कुनै हङकङमा कुनै नेपाली चर्च थिएन होइन?
एल्सदाईको थियो।
एल्सदाईको थियो।
एल्सदाईको त पहिलादेखि नै, पहिलादेखि नै छ।
ए, पहिलेदेखि थियो। त्यो बाहेक हाम्रो जुन आस्थामा हुनेहरू हाम्रो
हजुर। बाँकी हाम्रो हाम्रो जस्तै प्रोटेस्टन्टको बाहेक एल्सदाईको त पहिलादेखि नै हो।
अनि पछि तपाईँहरूले सुरुवात गरिसके पछाडि हाम्रो आस्थाको चर्चहरूको सुरुवात त्यहाँ नेपाली चर्चहरू सुरुवात भयो होइन?
हजुर हजुर, थिएन थिएन, एल्सदाई बाहेक थिएन।
त्योभन्दा पहिला थिएन भनौँ न एल्सदा बाहेक।
अब जति पनि विश्वासीहरू थिए
पछि तपाईँहरूले सुरुवात गरेको त्यो मण्डली नेपाली मण्डली थियो नि, त्यस पछाडि अहिले अवस्था कस्तो छ? अहिले पनि सञ्चालन भइरहेको छ?
अब धेरै वर्ष अब जति पछाडिबाट जब यो हङकङ आइडीमा जाने पास्टरहरू गए अनि उनीहरू पास्टरकै पोजिसन खोजे, पास्टरकै स्थान खोज्दाखेरिमा उनीहरूले मण्डली फुटाए, एकै तालमा एकै पटकमा चार भागमा फुटायो भनेर मैले सुनेको थिएँ।
अहिले त धेरै चर्चहरू छन् हङकङमा। जे होस् हङकङमा मण्डली फैलिए, तपाईँहरूले त्यो जग बसालिदिनु भएको थियो, सुरुवात गरिदिनु भएको थियो।
हजुर हजुर, अहिले बस। हजुर हजुर हजुर।
अहिले फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँ? अहिले बेलायतमा हुनुहुन्छ तपाईँ, लामो समय हङकङमा बस्नुभयो, त्यहाँ मण्डली नेपाली मण्डली स्थापना गर्नको निम्ति जुन जग बसालिदिनु भयो तपाईँहरूले, फलस्वरूप अहिले त्यहाँ त धेरै सङ्ख्यामा मलाई लाग्छ एक दर्जनभन्दा बढी नेपाली भाषी चर्चहरू हङकङमा छन् अहिले, यदि मैले गल्ती गरिनँ भने।
अहिले मलाई के लाग्छ भने पहिला चाहिँ दुःख लाग्थ्यो, हामीहरू यसरी नेपाली सङ्गति भनेर नामाकरण गरेर सुरुवात गरेको मण्डलीले यसो गर्नु त नहुने थियो भनेर। तर पछाडि जब बाइबलमा भिज्दै जाँदाखेरिमा यूहन्ना 15 अध्यायमा हेर्दाखेरिमा चाहिँ यदि फल फलाउने हो भने चाहिँ हाँगाले उहाँले छिमाउनुहुन्छ, फल नफलाउनेले काट्नुहुन्छ।
हो भने
अनि उहाँहरू फैलिएर जानुभयो, सायद परमेश्वरको इच्छामा त्यो छिमौलिएको जस्तो मलाई लाग्छ। धेरैजनाको चित्त पनि बुझ्ने भयो, अगुवा गर्ने मौका पनि पायो।
यदि परमेश्वरले उहाँहरूलाई असन्तुष्टि तुल्याउनु भएन भने त्यो आशिषित नै हुनेछ।
तपाईँले त्यत्रो समय ब्रिटिस गोर्खा सैनिकको सेवा गर्नुभयो होइन, ख्रीष्ट येशूलाई ग्रहण पनि गर्नुभयो, आफ्नो जीवन दिनुभयो। तपाईँको पहिलाको त्यो बाल्य अवस्था अथवा टिन एजमा हुँदाखेरि तपाईँ त अब साधु सन्त भएको व्यक्ति होइन, मन्दिरको पुजारी, 8-8 वर्षसम्म तपाईँले मन्दिरमा आफ्नो जीवन पनि अर्पण गर्नुभयो, बिताउनु भयो, त्यो अनुभव पनि लिनुभयो। पछिल्लो समय अहिले तपाईँ ख्रीष्ट येशूको सन्त हुनुभएको छ होइन, ख्रीष्ट येशूमा आफ्नो नयाँ जीवन जिउँदै हुनुहुन्छ। पहिलाको जीवन र पछिको जीवनमा के फरक पाउनुभयो तपाईँले?
आकाश पातालको फरक छ, धेरैको फरक छ।
कहिले कहिले सम्झना आउँछ त्यहाँ मन्दिरमा तपाईँले साधु सन्त भएर जीवन बिताएको 8 वर्ष?
याद आउँछ, तर त्यसले मलाई शान्ति थिएन। अनि जुन यता येशूले पाएपछि जुन शान्ति मिल्यो, आनन्द मिल्यो, त्यसैमा म खुसी छु, त्यसैमा मलाई आनन्द छ।
हुन्छ, धन्यवाद। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के छ सन्देश तपाईँको बेलायतबाट?
म तपाईँलाई के भन्न चाहन्छु भने, यदि विश्वास गर्नु तपाईँलाई अप्ठ्यारो लाग्छ भने र तपाईँ धामी हुनुहुन्छ भने तपाईँको गुरुले सोध्नुहोस्, धामी होइन भने थान बसेको बेला धामीले सोध्नु लाउनुहोस्, यो येशू ख्रीष्ट चाहिँ कस्तो खालको हो, विश्वास गर्नु सही हो कि यिनीहरू ठुलो हो कि सानो हो भनेर सोध्नु लाउनुहोस्। त्यतिखेर त्यो भूत प्रेत आत्माले पनि बताइहाल्छ, स्पष्ट बताउँछ म यसलाई चाहिँ सक्दिनँ भन्छ।
है,
त्यो रियल घटना मेरै दाजुभाइमा भएको हो। मेरो एकजना मभन्दा 2 वर्ष अगाडिको दाजुले चाहिँ मलाई, म क्रिस्चियन भइसकेको बादमा उहाँले आफ्नो ढोल ढेङ्ग्रो म धेरै बाँच्दिनँ, तैँले सम्हाल्नुपर्छ, किनकि म पहिले टुनामुना गरेको मान्छे हो, त्यसले गर्दाखेरि तैँले सम्हाल्नुपर्छ भनेर कति जोर पनि गरेको, अनि उसले सपना पनि देखेको छ यसलाई नै दिनु भनेर, तर म लिनेवाला चाहिँ थिइनँ। त्यसले गर्दाखेरिमा हामीले कुनै दौडमा, कुनै पनि खेलमा हामी बाजी लाउँछौँ भने जित्नेमा हामी लाउँछौँ। त्यसरी नै हामी विश्वास गर्दाखेरि पनि हार्नेमा चाहिँ हामी विश्वास गर्नु हुँदैन। येशू ख्रीष्टलाई कसैले सक्दैन भने त्यसैमा हामीले विश्वास गर्ने, किनकि उहाँमा मात्रै हाम्रो आत्मा संरक्षण हुन्छ। नत्र भने हामीले पछि शरीर गुमाएको बादमा, देह गुमाएको बादमा आत्मा विचल नै हुनेछ। म त्यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद समय र संवादको लागि।
धन्यवाद।